सबैलाई नमस्कार, म अर्जुन भुसाल। म सुन्दर पूर्वी नेपालको झापा दमक आइपुगेको छु। दमक आइपुग्दै गर्दा यो यात्राको मुख्य उद्देश्य वर्षौंदेखि हराएका मान्छेहरू खोज्ने, बाटोमा अल्पत्रहरूलाई परिवार खोजेर जिम्मा लगाउने मेरो यात्राको उद्देश्य हो। त्यही अन्तर्गत दमक आइपुग्दै गर्दा हाम्रो भगवान रूपी आमा, हामीले गर्व गर्ने आमा शब्दै यति प्रिय शब्द जसले हामीलाई छुट्टै आनन्द दिन्छ। भगवान रूपी आमा आफ्नो पीडा बोकेर, मान्छेलाई अनेकन पीडा छ, यो उमेरमा जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, जीवनभर साथ सँगै जिउने कसम खाएर जोडिएको आफ्नो मान्छे पवित्र नाता श्रीमान हराएर खोज्न आउनु भएको छ। अर्जुन बाबु आएको छ रे, त्यसलाई गएर भेट्नु पर्यो, कतै मेरो श्रीमान भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आमा मलाई अहिले झापाको दमकमा रहेको यो नेपालीका होटलमा छु म, यहाँ मलाई भेट्न आउनु भएको छ। आमाको श्रीमान आदरणीय बुवाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ कहीँ हुनुहुन्छ, कसैसँग हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, खबर गरिदिन आग्रह गर्छु। आमा नमस्कार। आमाको शुभ नाम?
मुना कटुवाल।
मुना कटुवाल। हजुरहरूको बसाइ यतै
हाम्रो पहिलेदेखि नै ससुराहरू त 7 सालदेखि नै बस्नुभएको ठाउँ थियो। म नै यहीँ कमल गाउँपालिका 7 त्यही नै हो हाम्रो बसाइ।
कता हो? 7 साल ए कमल गाउँपालिका, यहीँ झापा
मलाई बिहे गरेर ल्याएको ठाउँ नै त्यही हो, त्यही नै हो पहिलेदेखि नै त्यो, कहीँ सरेका छौँ न।
पहिलेदेखि। श्रीमानको नाम?
मानध्वज कटुवाल।
मानध्वज कटुवाल। हराउनु भएको कति वर्ष भयो?
त अहिले 9 वर्ष लाग्यो अस्ति फागुनदेखि।
9 वर्ष भयो। घरबाटै हिँड्नु भएको?
घरबाटै हिँड्नुभएको, त्यही माटो लिन जान्छु भनेर, अब कुलको धामी हुनुहुन्थ्यो, मेरो जन्मथलाको माटो ल्याउँछु भनेर हिँड्नुभयो।
ए
अनि हामी जान्छौँ भन्दा पनि म एक्लै पुगेर आउँछु भन्नुभयो, मान्नु भएन। अनि अब नआएपछि किन आउनु भएन त भनेर छोराहरूले खोजी गर्दा हुनुहुन्न, त्यति हो, अरू त केही भएको होइन।
त्यस्तो बिरामी यताउति, सुगर त भयो, अरू त्यस्तो मानसिक रूपमा?
होइन बिमारी त्यही सुगरको बिमार हुनुहुन्थ्यो, थिएन थिएन त्यो होइन, त्यस्तो हुनुहुन्न थियो।
अनि यो बिचमा हराएको 9 वर्ष भयो, यो बिचमा कहीँ यहाँ हुनुहुन्छ अरे अरेका कुरा केही आए?
छैन छैन छैन, काहीँ छैन, खोजेको काहीँ खोज्दा नि छैन।
कहीँ पनि
कोही सास भएको मान्छे हिँड्दा हुनुहुन्छ कि भन्ने आश भरिसके यस्ता उमेरमा जोडिएकै ठाउँबाट जो अघि गयो नि जान पाउन्थ्यो, त्यति मात्रै हो।
सँगै हुन पाए हुन्थ्यो भन्ने छ। केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब जहाँ भए नि हुनुहुन्छ भने भेटिन्, छोराहरू लिन जान्छन्, ल्याउँछौँ, जो भए नि अघि पछि भए नि काखमै भए हुन्थ्यो, त्यति हो मेरो। 5 भाइ छोरा छन्, जोडी छोरी छन्, नाति नातिना पलाती पलातिना छन्, अब यस्ता सबै राम्रो छ।
सबै राम्रो छ तर उहाँ हुनुहुन्न, उहाँ भइदिए कति राम्रो हुन्थ्यो।
भए जति शाखा सन्तान मेरो अझै पिर छैन मलाई छोराछोरीबाट, राम्रो छ, पलाती फलाती लान्छन्।
सबै राम्रो छ, जहाँ हुनुहुन्छ आउनुहोस् भन्नुहुन्छ।
जहाँ भयो नि आउनुहोस् भेट्टाम, यहाँ हुनुहुन्छ भन्ने चाल पायो भने लिन जान्छौँ भने त्यति हो मेरो।
के नाम रे बुवाको?
मानध्वज कटुवाल।
मानध्वज कटुवाल। कति वर्षको हुनुभयो? कुन सालको जन्म हो?
1 साले हो, म 5 साले हुँ।
1 सालको, 80 वर्षको पुग्नुभयो। ए 80 वर्ष पुग्नुभयो मानध्वज कटुवाल बुवा। सम्पर्कविहीन हुनुभएको 9 वर्ष भयो। कमल गाउँपालिकाबाटै सम्पर्कविहीन बुवाको खोजीका लागि परिवारले धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो। 5 5 दादा छोराहरूको पिता उहाँ, 2 छोरीको अभिभावक, 7 सन्तानको एउटा अभिभावक आज सम्पर्कविहीन हुनुहुन्छ। आमा त जेनतेन मन सम्हाल्नु होला, बुझाउनु होला, तर ती बालबच्चाले आज राम्रोसँग आफ्नो बा देख्न पाएका छैनन्। ती सानसाना हुर्किँदै गरेका ती नाति पनातीहरूले आफ्नो बा देख्न पाएका छैनन्। यो अत्यन्तै पीडाको कुरा हो। हामीलाई लाग्ला ए हराएको मात्रै त हो भन्ने हुन्छ, तर यो भित्र धेरै पीडा छ। घरको मूल्य मान्छे हराउँदाको पीडा बेग्लै हुन्छ। घरमा मेरो बुवा हुनुहुन्छ रे भन्दै गर्दा बरु बुवा कामै नगर्ने, केही नगर्ने बसे पनि घरमा बुवा हुनुहुन्छ भन्ने चिजले, आमा हुनुहुन्छ भन्ने चिजले त्यो घरको स्वभाव बेग्लै हुन्छ। त्यस कारणले परिवारलाई ठुलो आशा हो, भरोसा हो अभिभावक भन्ने चिज। तर त्यो 9 वर्षदेखि यो परिवारले गुमाए जस्तो भएको छ। केही अत्तो पत्तो छैन, लास पनि छैन, सास पनि छैन।
छैन छैन,
बरु एक चिज पाए मान्छेले स्वीकार्छ, बरु लासै पाए पनि 4 महिना टाउको बजारला, तर मान्छेले होइन यस्तै रहेछ संसार भन्ने कुरा चित्त बुझाउँछ।
चित्त बुझाउँछु।
तर केही पनि नपाउँदाको पीडा त्यो जस्तो पीडा केही पनि हुँदैन, छ कि छैन, हो कि होइन। त्यसकारण यो कुराले धेरै पोल्छ। त्यही माथि पनि अब आमा यो उमेरको पुग्नु हो, 5 सालको हुँदो रहेछ, 76 वर्षको पुग्नु हो, अब 77 वर्ष पुग्ने बेला हुन लागिसक्यो। अब झन् 2-4 वर्षपछि आमालाई यदि बुवा भेटिनु भएन भने यही कुराले गलाउँछ, यही कुराले आमालाई थलाउँछ।
त्यसकारण यो अत्यन्तै पीडा हो, झन् पोल्छ हरेक। अहिले आमाले आफ्नो मस्तिष्कले सहन सक्नु भएको छ। जब अलि वृद्ध अवस्था भएर मानसिक रूपमा कमजोर हुनुहुन्छ तब त्यही श्रीमानको यादले हरेक दिन रुने बनाउँछ। अनि त्यसपछि त्यही पीडा सन्तानलाई हुन्छ। आमाको आँसु देख्न सक्नुहुन्न छोराछोरीहरूले। त्यस कारण यो परिवार झन् गाह्रो अवस्थामा पुग्न सक्छ। यो मेरो कर्मको बुझाइ हो। त्यस कारणले म आग्रह गर्छु, बुवालाई खोज्न सबैले साथ दिनुहोस्। कहीँ हुनुहुन्थ्यो, मानौँ 4 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 3 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 5 वर्ष अगाडि कहीँ देख्नुभयो कि, खबर गरिदिनुहोस् मलाई। म खबर गर्नलाई सम्मान गर्छु। बरु भन्न मिल्दैन भने नाम गोप्य राखिदिन्छु। सोसियल मिडिया साइटहरूमा सबै मेरा नम्बरहरू खुला छन्, प्रत्येक भिडियोमा नम्बर राखिदिएको छु। वाट्सएप भाइबर नम्बरहरू सार्वजनिक छ। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 98514941 मा फोन गरिदिनुहोस्। कसरी हुन्छ बुवा खोजौँ, खोजेर लिएर आउँ। मैले मात्रै चाहेर हुँदैन, सबै जोडिदिनुहोस्। पछिल्लो समय सामाजिक सञ्जालको दुनियाँ छ, सोसियल मिडिया नचलाउने कोही पनि छैन। मेरो घरको हजुरआमाले त मोबाइल चलाउन थाल्नुभयो राम्रोसँग भनेपछि अब नजान्ने को छ जस्तो लाग्छ मलाई। त्यस कारणले धेरैका हातमा मोबाइल पुगेका छन्, नपुगेका ठाउँहरूमा गाह्रो होला, तर पुगेका व्यक्तिहरूसम्म भए पनि पुऱ्याइदिनुहोस्। कुनै आश्रममा हुनुहुन्छ, कसैसँग हुनुहुन्छ, कुनै मठ मन्दिरमा गएर बस्नु भएको छ, कतै अब धामी हुनुहुँदो रहेछ, कतै गएर एउटा आस्था है जिन्दगी केही पनि रहन्छ भनेर बस्नुभयो कि, कसैले कुनै मन्दिरमा, कुनै आश्रममा, कुनै पाटी पौवामा भेटेको छ, देखेको छ भने मैले दिएका नम्बरमा खबर गरिदिन आग्रह गर्छु। नआत्तिनुहोस्, म पनि छोरा हो, त्यस कारणले म खोज्छु। मेरो पनि त उहाँ बुवा हो, म बुझ्छु।
हाँसेर आएको हुँ
हजुर नआत्तिनुहोस्, पीडा त कति परेको छ मलाई थाहा छ, यो कुरा मैले बुझिसकेको छु। आजदेखि अलि मनलाई शान्ति बनाउनुहोस्। आजदेखिको जिम्मा मलाई,
भेट्ने मन थियो एकदम, भेटेँ, अलिक शान्ति नै बनाउँछु नि, अब के गर्नु।
ल आजदेखिको जिम्मा मलाई, आजदेखि आरामले निदाउनु तपाईँ, काम गर्ने म है।
हस् ल, हस्।
ल यो म्यासेज सबै नेपालीसम्म पुगोस्, सबैले असल कर्म गरौँ। नमस्कार।